सपन्याह 3 अध्याय। यरूशलेमको भविष्य। बाघी, अशुद्ध र अत्याचारी सहरलाई धिक्कार। त्यसले कसैको आज्ञा मान्दैन, सही कुरालाई ग्रहण गर्दैन। त्यसले परमप्रभुमा भरोसा राख्दैन। त्यो आफ्नो परमेश्वरको नजिकमा आउँदैन। त्यसका अधिकारीहरू गर्जने सिंहहरू र त्यसका शासकहरू चाहिँ बिहानसम्म केही बाँकी नराख्ने साँझका ब्वाँसाहरू हुन्। त्यसका अगमवक्ताहरू हठी छन्, तिनीहरू विश्वासघाती मानिसहरू हुन्। त्यसका पुजारीहरूले पवित्र स्थानलाई अपवित्र पार्छन् र तिनीहरूले व्यवस्थालाई उल्टा पाल्टा पार्छन्। त्यसको बीचमा रहनुभएको परमप्रभु धर्मात्मा हुनुहुन्छ। उहाँ कुनै खराबी गर्नुहुन्न। उहाँले बिहानै पछि न्याय गर्नुहुन्छ। प्रत्येक नयाँ दिन उहाँ चुक्नुहुन्न, तापनि अधर्मीलाई लाज लाग्दैन। मैले जाति जातिलाई नाश गरेको छु, तिनीहरूका गढहरू उजाड पारिएका छन्। मैले तिनीहरूका सडकहरू निर्जन तुल्याइदिएको छु, तिनमा कोही हिँड्दैनन्। तिनीहरूका सहरहरू नष्ट भएका छन्, त्यहाँ एउटै पनि छोडिने छैन। मैले सहरलाई भने, तैँले निश्चय नै मेरो त्रास मान्नेछस्, मेरो ताडना ग्रहण गर्नेछस्। तब त्यसको बस्ने ठाउँ त्यागिने थिएन र मेरा सबै दण्डहरू त्यसमाथि पर्ने थिएनन्। तर भ्रष्टतापूर्वक सबै काम गर्नलाई तिनीहरू झन बढी उत्सुक भए। यसकारण परमप्रभु भन्नुहुन्छ, गवाही दिन म खडा हुने दिनसम्म तिमीहरू मलाई पर्खिरहौ। जाति जातिहरूलाई जम्मा गर्न र राज्य राज्यलाई भेला गर्न अनि तिनीहरूमाथि मेरो रिस पोखाउन, सबै रिस पुरा खन्याउन मैले निर्णय गरेको छु। सम्पूर्ण पृथ्वी मेरो डाहाको आगोले भस्म हुनेछ। त्यसबेला देश देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु र तिनीहरू सबैले परमप्रभुका नाउँको पुकारा गरून् र काँधमा काँध मिलाएर उहाँको सेवा गरून्। कुशका नदीहरूको पारीबाट मेरो आराधना गर्नेहरू छरपष्ट भएका मेरा प्रजाले मेरो निम्ति भेटी ल्याउनेछन्। त्यस दिन म प्रति गरेका तेरा सबै दुष्ट्याइको कारण तँलाई शर्म पर्ने छैन, किनभने आफ्नो घमण्डमा खुसी हुनेहरूलाई यस सहरको बीचबाट म निकाल्नेछु। मेरो पवित्र डाँडामा त फेरि कहिले अहमकारी हुने छैनस्, तर तेरो बीचमा म दीन र नम्रहरूलाई छोडिराख्नेछु, जसले परमप्रभुको नाउँमा भरोसा गर्छन्। इजरायलका बाँकी रहेकाहरूले कुनै गल्ती गर्ने छैनन्, तिनीहरूले झुट बोल्ने छैनन्, न तिनीहरूका मुखमा छल पाइनेछ। तिनीहरू खानेछन् र पल्टेर बस्नेछन् र कसैले तिनीहरूलाई भयभीत तुल्याउने छैन। हे सियोनकी छोरी, गा। हे इजरायल, चर्को स्वरले करा। हे यरूशलेमकी छोरी, खुसी हो र सम्पूर्ण हृदयले रमाहट गर। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ, उहाँले तेरा शत्रुहरूलाई फिर्ता पठाइदिनु भएको छ। परमप्रभु इजरायलका राजा तँसित हुनुहुन्छ। अब उपरान्त तैँले कुनै खराबीको डर मान्नु पर्दैन। त्यस दिन यरूशलेमलाई तिनीहरूले यसो भन्नेछन्, तँ नडरा हे सियोन, तेरा हात ढिला हुन नपाउन्। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। नियुक्त गरिएका चाडहरूको शोक म तँबाट हटाइदिनेछु। ती तेरा निम्ति भार र लाज हुन्। तँलाई थिचोमिचो गर्नेहरू सबैसँग म उचित व्यवहार गर्नेछु। म लङ्गडालाई छुटाउनेछु र छरपष्ट भएकाहरूलाई म जम्मा गर्नेछु। तिनीहरूलाई शर्ममा पार्ने हरेक देशमा म तिनीहरूलाई प्रशंसा र सम्मान दिनेछु। त्यस बेला म तिमीहरूलाई जम्मा गर्नेछु र त्यस बेला म तिमीहरूलाई घरमा ल्याउनेछु। जब म तिमीहरूको सौभाग्य तिमीहरूकै नजरको सामुन्ने फर्काएर ल्याउनेछु, तब पृथ्वीका सारा मानिसहरूको बीचमा म तिमीहरूलाई सम्मान र प्रशंसा दिनेछु, परमप्रभु भन्नुहुन्छ।